नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्रसंघीय कार्यक्रम युएनडिपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 55औं श्रृंखलामा आइपुगेका छौं। आज हामी प्रदेशसभा संसदीय समितिको प्रभावकारिता र जवाफदेहिताका विषयमा छलफल गर्दैछौं।
प्रदेश सभाको दोस्रो कार्यकालको 1.5 वर्ष भयो। केही प्रदेशमा समितिको नेतृत्व ढिला चुनियो, केहीमा फेरबदल भइरहेको छ, केही प्रदेशले कामको गति लिएका छन्। आज तिनै प्रदेशसभाको समितिको कामका विषयमा खुला छलफल गर्दैछौं।
संसदीय समितिहरूले गरेका निर्णय, सरकारलाई दिएका निर्देशन वा सिफारिशहरूका कारण नागरिकका लागि के परिवर्तन भए? संसदीय समितिमा छलफल भइरहेका विषय, विधेयकमाथि नागरिकको सहभागिता कसरी हुन्छ र समितिहरूका निर्णय वा निर्देशनमाथि प्रश्न उठाउने वा सरोकार राख्ने संयन्त्रहरू के छन्? समितिका निर्देशन वा सिफारिशहरू पालना कति भएका छन् त? पालना नभएको खण्डमा तिनीहरूलाई पालना गराउनका लागि के कस्ता कदमहरू चाल्ने गरिएको छ? सीमान्तकृत वर्ग, महिला, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरू, लैंगिक तथा यौनिक अल्पसंख्यक समुदाय, युवा लगायतका सवाल र सरोकारवालाहरूलाई प्रदेशसभा वा समितिहरूले कसरी छलफलको विषय बनाइरहेका छन्? कानून निर्माण, संसदीय निगरानी र संसदमा उठाउने कुरामा त्यस्ता वर्गको प्राथमिकता कति पर्ने गरेको छ? संसदीय खुलापन र संसदमा बाह्य पहुँचलाई कसरी सुनिश्चित गरिएको छ जस्ता दर्जनौं प्रश्नको आज हामी उत्तर खोज्नेछौं।
आजको छलफल हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गर्दैछौं। कर्णाली प्रदेशमा चारवटा विषयगत समिति छन्। एउटा समितिमा नेतृत्व छैन, एउटा समितिको सभापति भर्खरै मन्त्री बन्नु भएको छ। तिनै मन्त्री तथा निवर्तमान सभापति र बाँकी दुईवटा समितिका सभापतिलाई खुला चौरमा राखेर छलफल गर्दैछौं। अब प्रस्तुत छ 200 भन्दा बढ़ी नागरिकको सहभागितामा संसदीय समितिका सभापतिलाई प्रभावकारिता र जवाबदेहिताको सवालमा गरिएको विशेष छलफल।
नमस्कार, कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी कार्यक्रम संसद र सांसदको यो विशेष संवाद संसदीय समितिको प्रभावकारिता र जवाबदेहिताका विषयमा केन्द्रित गर्दैछौँ। कर्णाली प्रदेशको कर्णाली प्रदेश सभाले कर्णाली प्रदेश सभाका संसदीय समितिले गरिरहेका काम कति प्रभावकारी छन्, समितिले गरिरहेका कामको जवाबदेहिता नागरिकसँग कति जोडिन्छ, समितिले कति निर्णय गरे, कति निर्णय निर्देशन दिए र त्यो कार्यान्वयन भयो कि भएन, संसदीय समितिले गरिरहेका कामलाई नागरिकसँग कति जोड्ने काम भयो, के संसदीय समितिहरू प्रदेश सभाभित्रै छन् अथवा हामी नागरिकसँग जोडिएर हाम्रो घर दैलोमा पनि पुगेका छन्, कानुनहरू कसरी बन्दैछन्, कानुन बन्ने क्रममा नागरिकको सहभागितालाई कसरी सुनिश्चित गरिएको छ, यिनै सवालमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ सामाजिक विकास मन्त्री र हिजो प्रदेशसभाको सामाजिक विकास समितिका सभापति घनश्याम भण्डारी। त्यसैगरी हामीसँग हुनुहुन्छ लेखा समितिका सभापति जितबहादुर मल्ल। त्यसैगरी हामीसँग हुनुहुन्छ प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का। यहाँहरू तिनैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। यो हामी विश्वविद्यालयको प्राङ्गणमा छलफल गर्दैछौँ। यो छलफलमा सहभागी हुनुभएको करिब 200 विद्यार्थीको सहभागिता छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदमा स्वागत छ। म सबभन्दा पहिले छेउमा हुनुहुन्छ कल्याणी खड्काबाटै छलफलको सुरुवात गर्न चाहे। यहाँ प्रदेश मामिला समितिको नेतृत्व गर्नुहुन्छ। सिङ्गो प्रदेशका मुद्दालाई नागरिकसँग कसरी जोड्न सकिन्छ भनेर काम गर्ने समिति पनि हो। यहाँले अहिलेसम्म नेतृत्व सम्हालेपछि कतिवटा बैठक भए, कतिवटा निर्णय भए र के के गर्नुभयो, यहाँको कामको विवरणबाट म छलफललाई सुरुवात गर्न चाहन्छु।
धन्यवाद नेपाल एफएम नेटवर्क गोविन्द सरलाई। आज असाध्यै महत्त्वपूर्ण अवसर प्राप्त गर्ने एउटा अवसर पाइएको छ।
अहिलेसम्म प्रदेश मामिला समितिमा 4वटा विधेयक गएका छन्। 4वटा विधेयक मध्ये
कति समयको अवधिमा चारवटा विधेयक सभापतिज्यू?
अहिले अब समथिङ अब 19 महिना पुरा भइसक्यो। 4वटा विधेयक सरकारले लग्यो। सरकारले लिएको कुरालाई हामीले जिम्मेवारी पूर्वक हामीले आफ्नो कामलाई अगाडि बढाइरहेका छौँ। हामीले जति सक्यो यो मिनी पार्लियामेन्टबाट हामीले सकेसम्मका कामहरू गरेका छौँ र छौँ।
तपाईँहरूले बनाएको महत्त्वपूर्ण चारवटा विधेयकमा नागरिकलाई कसरी जोड्नुभयो? तपाईँहरूले विधेयक बनाइरहँदा प्रदेश सभाको समितिभित्रै छलफल गर्नुभयो कि समितिबाट बाहिर निस्केर नागरिकको बस्ती घरमा पनि तपाईँहरू पुग्नुभयो?
महत्त्वपूर्ण क्वेसन गर्नुभयो। हामीले विधेयक बनाउँदै गर्दा थुप्रै खालका विधेयकका आफ्ना खालका नियम छन्। नियममा रहेर हामीले सबै कुरा विधेयकलाई सकेसम्म विषय विज्ञहरूलाई कानुन निर्माण गर्दाखेरि कसरी विषय विज्ञहरूसँग संवाद गर्ने, कसरी छलफल गर्ने, संशोधनकर्तासँग कसरी संवाद गर्ने र सार्वजनिक ठाउँमा कसरी तिनी कानुनहरू निर्माण गरेको सूचना पुर्याउने र तिनी सूचनाहरूलाई हामीले यो समुदायबाट आएका
भनेको नागरिककै बस्तीमा पुगेर यसरी सुनवाई गरेर हामी यस्तो विधेयक बनाउँदैछौँ, तपाईँहरूका सुझाव के छन् चाहिँ भन्नुभएको छैन। तर विज्ञहरूलाई बोलाएर समितिभित्र यहाँहरूले छलफल गरेर विधेयकलाई प्रक्रियागत रूपमा अगाडि बढाउनु भएको छ।
महत्त्वपूर्ण व्यक्तित्वसँग चाहिँ छलफल गरेका छौँ। यसरी गएर छुट्टै खालको आफ्नो फोरम बनाएर सार्वजनिक ठाउँमा हामीले कार्यक्रम गरेका छैनौँ।
हस्, यहाँसँग अरू प्रश्नहरू छन्, सहभागीको प्रश्न पनि होला, फेरि आउला। जितबहादुर मल्ल, तपाईँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। कर्णाली प्रदेशमा थुप्रै अनियमितताका प्रसङ्गहरू बेला बेला आइरहन्छन्। कर्णाली प्रदेश सबै प्रदेशमध्ये बेरोजु धेरै भएको प्रदेश पनि हो। तपाईँ सार्वजनिक लेखा समितिमा नेतृत्व लिइसके पछाडि के के गर्नुभयो, कतिवटा बैठक बसे र सार्वजनिक लेखा समितिले सुशासनका निम्ति जे गर्नुपर्ने हो त्यो के गर्यो?
14-15 महिनाको अन्तरालमा सार्वजनिक लेखा समितिको 41वटा बैठक बसेको छ। यो समितिको मूलभूत काम भनेको कर्णाली प्रदेशभित्र सरकारको नाममा रहेको बेरुजु, विशेष गरी स्थानीय तह, प्रदेश सरकार अथवा विभिन्न सङ्घ संस्था सबैले एक वर्षसम्म गरेका आर्थिक एउटा चाहिँ नियम पुर्याएका अथवा नियम नपुर्याएका, नियम नपुर्याएर जुन ढङ्गको एउटा चाहिँ बेरुजु आएको छ, त्यो बेरुजुलाई विशेष गरी मलेपले के गरेको छ त औँल्याएको छ। सार्वजनिक लेखा समितिको काम भनेको महालेखा परीक्षकको कार्यालयले यो त्यो प्रदेशको बेरुजु जसरी एउटा किटान गरेको छ त्यसलाई फर्च्युट गर्ने काम, त्यसलाई व्यवस्थित गर्ने काम, त्यसलाई नियमित गर्ने काम, त्यसलाई कसरी हुन्छ प्रक्रिया पुर्याउने काम सार्वजनिक लेखा समितिको हुन्छ। म यहाँहरूसँग यो प्रश्न पार्न चाहन्छु। सँगसँगै के पनि हुन्छ, कर्णाली प्रदेश सरकारबाट दैनिक रूपमा कामकाज अथवा विकासका जसरी कामहरू अगाडि बढेका छन्, कति अनियमित भए, कति नियमित भए, कति प्रक्रियागत रूपमा छन्, कति प्रक्रिया वास्तवमा विपरीत छन्, यस्तो विषयवस्तुलाई पनि सार्वजनिक लेखा समितिले हेर्छ। एउटा मलेपको हिसाबलाई अहिले सार्वजनिक लेखा समितिले मसिनो ढङ्गले अध्ययन गरेर झन्डै 4 अरब 48 करोड समथिङ कति बेरोजी थियो, बिचमा प्रदेशमा आउँदै गर्दा त्यसको प्रतिवेदनमा 14 करोड समथिङ कति घटेर अहिले 4 अरब 34 करोड 15 लाख समथिङ कति चाहिँ विगत 5 वर्षको बेरोजु कर्णाली प्रदेशको छ। तर हामी समितिमा गइसकेपछि यसलाई कसरी हुन्छ घटाउनेतिर लाग्नु पर्यो।
10 वर्षमा 1 लाखबाट बढेको बेरोजु 4 अर्ब पुग्यो होइन?
4 अरब यो चाहिँ अलि दुःख लाग्दो कुरा हो
प्रश्न, तपाईँले जुन लेखा समितिको भूमिका बताउनुभयो, कर्णाली प्रदेश सभाको लेखा समितिका कारण सुशासनको बाटोमा छ भन्ने तपाईँले केही आधार तय गर्न सक्नुभयो त?
छ।
के गर्नुभयो?
यसमा हामीले अहिले तपाईँले भनेका आधारले अन्य प्रदेशको तुलनामा बढी मात्रामा बेरोजी रहेको प्रदेश हो भनेर जसरी भन्नुभयो, आज हामीले 1 अरब 40 करोड यो चाहिँ 12-15 महिनाको अन्तरालमा हामीले घटाउन सफल भएका छौँ।
तपाईँहरूको निर्देशनले त्यो घट्यो।
यो हाम्रो निर्देशनले सम्बन्धित कार्यालयको, मन्त्रालयको सचिव, मन्त्री अथवा चाहिँ लेखा उत्तराधिकारीहरूलाई हामीले हाम्रो सार्वजनिक लेखा समितिमा बार बार छलफलमा चाहिँ बोलाएर चाहिँ यसलाई घटाउन सफल भयो। आर्थिक सुशासनका सन्दर्भमा मन्त्रालयले गर्ने जवाबदेहिताको कुरो, कार्यालयले गर्ने जवाबदेहिताको कुरो, सचिवले गर्ने जवाबदेहिताको कुरो, लेखा उत्तराधिकारीले गर्ने जवाबदेहिताको कुरामा बार बार छलफल भएको छ।
म अब सामाजिक विकास मन्त्री कहाँ आएँ। तपाईँ हिजो सरकारलाई यो गर त्यो गर भनेर निर्देशन दिनुहुन्थ्यो, निर्णय गर्नुहुन्थ्यो, आज गर्ने ठाउँमा पुग्नु भएको छ। हिजो तपाईँ समितिको सभापति हुँदा के के गर्नुपर्छ सरकारले भन्नुभएको थियो, कतिवटा निर्देशन दिनुभएको थियो, आज यो मासलाई राखेर सम्झाइदिनुहोस् त।
पहिलो कुरा त संसद सुन्न र बुझ्न रेडियो कार्यक्रम संसद र संसद मार्फत सहभागी हुनुभएका सबै साथीहरूलाई शुभ बिहान भन्न चाहन्छु।
विशेष गरेर समितिले के कुरा गर्यो भन्ने कुरा यहाँहरूको बिचमा सार्वजनिक नगर्ने हो भने फेरि हिँड्दै जाने पाइलो मेट्ने भने जस्तो होला। किनकि समितिमा हुने बेलासम्म खुब राम्रो चर्को कुरा गर्थ्यो, आज मन्त्री हुने बित्तिकै चुप लाग्यो भन्ने कुरा छैन। मन्त्री हुँदा पनि या समितिको सभापति हुँदा पनि, सभापतिभन्दा अगाडि मान्ने हुँदा पनि या मान्ने नागरिक हुँदा पनि दृष्टिकोण जे थियो त्यो दृष्टिकोण अहिले पनि कायम छ र एउटै रहेको छ।
भने हिजो आफैले दिएका निर्देशन आज आफै बोकेर कसरी कार्यान्वयन गर्ने होला भनेर हिँडिरहनु भएको छ।
हामीले जे निर्देशन दिएका थियौँ, यी दिएका निर्देशनमा चाहिँ 90% निर्देशन कार्यान्वयन भइसकेका हुनाले त्यसका लागि थप यो गर्ने भन्ने छैन। तर हामीले केही नवीन कामहरू सुरु गरेको अवस्था थियो। त्यो नवीन कामहरूबाट केही नयाँ
तर छात्रवृत्तिसँग जोडिएको, छोरी बुहारी शिक्षासँग जोडिएको निर्देशन त कार्यान्वयन भएको छैन। तपाईँले दिएको निर्देशन हो त्यो।
छोरी बुहारी छात्रवृत्तिको जुन इस्यु थियो, म मन्त्री भएपछि पहिलो दुईवटा निर्णय गरेको थिएँ। एउटा निर्णय त्यो छोरी बुहारी छात्रवृत्तिको कार्यविधि संशोधन र अर्को खेलकुदका 10औँ राष्ट्रिय खेलकुदका लागि अपुग रकम माग भनेर। त्यो हुनाले मैले समितिबाट जे कुरा गरेको थिएँ त्यो कुरा होक्का नै थियो। त्यही भएर पहिलो निर्णयमा नै त्यो छोरी बुहारी के अरे कर्णाली प्रदेशको छात्रवृत्ति सम्बन्धी जुन कार्यविधि छ त्यो संशोधनको प्रस्ताव पहिलो पटक मन्त्री भएकै दिन पदभार ग्रहण गर्ने बेला नै निर्णय गरेको अवस्था थियो।
उहाँले कति धेरै सामाजिक मुद्दाहरूमा, सामाजिक सवालमा नागरिक बीचमा गएर छलफल गर्नुभयो भन्ने केही प्रश्न पनि आउला। अहिलेलाई मन्त्रीज्यूलाई पनि मैले धन्यवाद दिन चाहेँ। अब म यहाँहरूको प्रश्न लिन्छु। यहाँहरूले छोटोमा आफ्नो परिचयसहित तीनजना सभापति भनौँ अथवा दुईजना सभापति र एकजना मन्त्री, यहाँहरूले कसलाई प्रश्न गर्न चाहनुहुन्छ छोटोमा प्रश्न गरिदिनु होला र आफ्नो नाम परिचय पनि भनिदिनु होला। यो किनभने देशैभरि रेडियोबाट पनि मान्छेहरूले सुन्नेछन् र तपाईँहरूलाई देख्नेछन्। आफ्नो परिचय बताइदिनु होला।
म रमेश कुमार सापकोटा, पेसागत रूपमा म यातायात व्यवसायी। माननीयज्यूहरू हुनुहुन्छ र समितिमा हुनुहुन्छ, तपाईँहरूले दिएको निर्देशन कर्णाली प्रदेश सरकारले लागू गर्नुपर्छ भन्ने कुरा मैले यतिसम्म बुझेँ। यो प्रहरीको चेकिङको नाममा जुन शास्ति चाहिँ कर्णाली नागरिकले पाएका छन्, आम नागरिकलाई बाटोमा मात्रै 4 देखि 5 घन्टा त्यो के अरे चेक पोइन्टमा रोकिने र तपाईँको चाहिँ शास्ति दिने जुन केही परम्परा जुन चलिआएको छ, सर्वप्रथम यो शास्ति तपाईँ हाम्रा जनताले कर्णाली प्रदेशबाट चुनेर तपाईँहरूलाई पठाएका आम नागरिकको चाहिँ तपाईँकोसँग गाँसिएका विषयहरू हुन्। यसलाई मैले यता व्यवसायको तर्फबाट मैले यहाँ उजागर गरेँ। यिनलाई चाहिँ यो चाहिनुपर्ने चेकिङ कहाँ कहाँ हो, गर्नुपर्ने के के हो र सम्बन्धित ठाउँमा कति ठाउँमा चेकिङ राख्ने, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे यो गाडीका चेक नाफीले मान्छेलाई चाहिँ के अरे सुविधा दिने भन्ने कुराहरूमा यहाँहरूको ध्यान आकर्षण होस्, होइन।
हस्, धेरै धेरै धन्यवाद। सुरक्षाका हिसाबले चेकिङ हुनुपर्छ, तर अस्वाभाविक भयो त्यसका निम्ति संसदले अनुगमन गर्नु पर्दैन भन्ने उहाँको मुख्य प्रश्न। मैले
धन्यवाद। मेरो परिचय, म लक्ष्मण कणेल, सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष, म व्यवसायी। सामाजिक विकास मन्त्रालयले गर्नुपर्ने कामहरूमा उहाँले स्पष्ट खाका के के बनाइराख्नु भएको छ, उहाँको कार्यकालमा उहाँले के के काम गर्ने योजना बनाउनु भएको छ, त्यो म स्पष्ट रूपमा एउटा उहाँलाई मैले जिज्ञासा
हिजो सभापति हुँदा खाका बना भनेर सरकारलाई भन्नुहुन्थ्यो, तपाईँ बनाउनु भयो कि भएन?
भन्नुहुन्थ्यो भएन, यो म उहाँसँग स्पष्ट राख्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टमा फोर्थ सेमेस्टरमा अध्ययनरत छात्रा शर्मिला विश्वकर्मा। संसदीय समितिको प्रमुख भूमिका यो युनिभर्सिटी लेभलका विद्यार्थीहरूमा के कस्तो रहेको छ, प्रश्न पारिदिनुहोस्। धन्यवाद।
संसदीय समिति विश्वविद्यालयसँग जोडियो कि जोडिएन भन्ने चाहिँ उहाँको प्रश्न हो भन्ने मैले बुझेँ।
नमस्कार, म Graduate School of Science and Technology Madhyapaschim विश्वविद्यालयमा अध्यापन गर्छु। मेरो नाम पुष्पराज आचार्य। एउटा के भने हामी विश्वविद्यालय अध्यापन गरिरहँदा हाम्रो एउटा चाहिँ चासो के हुन्छ भने विद्यार्थीको जब प्लेसमेन्ट, यस पछाडि हाम्रो विद्यार्थी कहाँ जाला र त्यसले चाहिँ कहाँ गएर चाहिँ जब प्लेसमेन्ट गर्ला भन्ने हाम्रो मनमा सधैँ खेलिरहेको हुन्छ। अनि म चाहिँ के दृश्यहरू देखिरहेको छु भन्दाखेरि विभिन्न चाहिँ जबको अपर्च्युनिटी आउँदाखेरि एउटै विषय भावावेशले एउटै विषय र एउटै विषयको चाहिँ अन्तर्वस्तुहरू अध्यापन हुने विषयलाई विभिन्न बहुआयामिक नामहरू दिएर विद्यार्थीहरूलाई भर्ना गरिने। तर जब जब अपर्च्युनिटी आउँछ त्यसपछि त्यो अवसरको चाहिँ सिर्जना गर्ने बेलामा विज्ञ सरकारको निकायबाट जसलाई लगिन्छ उहाँले आफ्नो विषयलाई चाहिँ त्यहाँ जोड दिनुहुन्छ र अरू विषयलाई चाहिँ बिर्सिदिनुहुन्छ। त्यसले गर्दा अनि जब विद्यार्थी फर्म भर्न जान्छ अनि तपाईँले त पाउनुहुन्न, किनभने यो त अर्को विषयले मात्र पाउने भनेर लेखेको छ भनेर चाहिँ त्यो ब्युरोक्रेटिक जवाफ दिइन्छ। यो एकदमै चोटिलो चाहिँ
भनेको विश्वविद्यालयमा पढाइ हुने जुन करिकुलम छ त्योसँग जोडेर भोलिको उसको अवसरलाई पनि कुनै कार्यविधि नीति बनाएर यहाँहरूले गर्नु पर्यो।
हो। हजुर, हुनु पर्यो। त्यो भएन भने हामीले विश्वविद्यालयमा किन पढाउने विद्यार्थी?
धन्यवाद, नमस्ते। म राजेन्द्र अधिकारी, म चाहिँ प्रदेशको पहिलो स्थानीय युवा परिषदको कार्यकारी उपाध्यक्ष। मेरो चाहिँ विशेष गरी प्रश्न र चासोको विषय चाहिँ के छ भने हाम्रो चाहिँ वास्तवमा चाहिँ युवा सम्बन्धी चाहिँ हामीले युवालाई चाहिँ चुनावमा बहुत प्रयोग गऱ्यौँ, जित्नेले पनि हार्नेले पनि। सङ्घीयता आएको 7 वर्ष पछाडि कर्णालीमा युवाको लागि एउटा प्रादेशिक युवा नीति छैन अनि प्रदेश युवा परिषद छैन। यो त बहुत दुःखद अवस्था हो नि। यो एकदम जतिसक्दो चाँडो एज सुन एज पोसिबल आवश्यक छ। अब हामी नै युवाबाट वयस्कतिर जान लागिसक्यौँ, तर युवा परिषदै बन्दैन, युवा नीति नै बन्दैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब दुईटा प्रश्न लिन्छु, त्यस पछाडि म उहाँहरूको जवाब लिन्छु।
नमस्कार, मेरो नाम युवराज चौपाई हो। अहिलेसम्म के भयो, योजना के छ, योजना मात्र भइरहेको छ कि एक्सन के भयो त? आइसक्नु भयो, किन गर्नु भएन?
किन गर्नु भएन?
अब त गर्नु पर्यो त, के गर्नुभयो त? पहिलो दिनमा आउनुभयो, निर्णय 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 मात्र गर्नु, निर्णय मात्र भइरहेको छ यहाँ, अरू के भयो त? भोलि
पछाडि एउटा हात उठेको छ, म एउटा प्रश्न लिन्छु, त्यसपछि उहाँहरूको जवाब लिन्छु। पहिलो चरणमा म यो प्रश्नलाई अन्तिम बनाउँछु, त्यस पछाडि यहाँहरूका फेरि आउँछु।
म चाहिँ स्कुल अफ ल फिफ्थ सेमिस्टरमा अध्ययनरत छात्रा आशिका हुरा। मेरो प्रश्न चाहिँ सामाजिक विकास मन्त्रीज्यूलाई छ। हामी ल स्टुडेन्ट भनेको हामीले चाहिँ थ्योरिटिकल मात्रै हामीले ज्ञान आर्जन गरेका छौँ र ल स्टुडेन्ट भनेको सोसल इन्जिनियरको रूपमा पनि हामीलाई चिन्ने गरिन्छ है। त्यसको लागि चाहिँ हामीले आर्जन गरेको ज्ञान चाहिँ हामीले चाहेर पनि हाम्रो समाजमा चाहिँ हामीले लिगल अवेरनेस गर्न पाएको छैनौँ। हाम्रो कर्णाली प्रदेश जस्तो सोसाइटीमा चाहिँ लिगल अवेरनेसको एकदम खाँचो छ। यो सम्बन्धी चाहिँ हजुरहरूले कस्तो योजनाहरू बनाउनु भएको छ, केही प्रश्न पार्न सक्नुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म जवाब लिन्छु। यहाँहरूको केही प्रश्न छ भने सोचिरहनु होला, छोटोमा फेरि म तपाईँहरूकै प्रश्नलाई जोड्छु। म छेउबाटै विधान समितिको सभापतिबाटै आएँ, सुरुमा पनि मैले तपाईँबाटै छलफल सुरु गरेको थिएँ। थुप्रै प्रश्नहरू आएको छ। तपाईँलाई मैले पछिल्लो प्रश्न, तपाईँहरू कुरा मात्रै गर्ने काम नगर्ने हो?
असाध्यै महत्त्वपूर्ण क्वेसनहरू आएका छन्। हाम्रा 9 जना वक्ताहरूले आफ्ना क्वेसनहरू राख्नु भएको छ। अहिले प्रदेश सरकारमा आउँदाखेरि तपाईँहरूले निर्णय मात्रै गर्ने, कामहरू कार्यान्वयन नगर्ने भन्ने खालका कुराहरू पनि उठाउनु भएका छन्। हामीले थुप्रै कामहरू गरेका छौँ, तर जति हामीले जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कामहरू गर्ने हो, त्यो खालको कामहरू हामीले गर्न सकेका छैनौँ।
सभापतिज्यू, तपाईँहरूले धेरै महत्त्वपूर्ण धेरै काम गर्नुभयो। विश्वविद्यालयमा पढ्ने लेभलको मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ, कस्तो काम गर्नुहुन्छ?
हजुरले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। म पनि आफै पनि विश्वविद्यालयको स्टुडेन्ट हो। अब यी विश्वविद्यालय र प्रदेश सभा चाहिँ फरक कुरा हो।
अघि उहाँहरूले पढेको कुरा, कानुनको साक्षरता गाउँ गाउँसम्म पुर्याउने कुरा, तपाईँकै समितिले त्यसमा पहल कदमी अहिलेसम्म किन लिएन? यति धेरै विद्यार्थीहरू यहाँ पढिरहनु भएको छ, उहाँहरूलाई गाउँसम्म जोड्ने गरी नीति बना भनेर सरकारलाई तपाईँहरूले भन्न सक्नुहुन्थ्यो नि, त्यो त भन्नुभएको रहेछ आजसम्म।
मैले अघि नै पनि तपाईँलाई भने, सरकारले धेरै कुरा चाहिँ सरकारले गर्नुपर्छ।
तपाईँहरूकोमा उत्तर विधायकी परीक्षणको सुरुवात चाहिँ भएको छ कि छैन?
भयो,
बनेका कानुनहरूको कार्यान्वयनकै परीक्षण तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले गरिराखेका छौँ। हामीले अब यस्ता कुराहरू कहीँ काम गर्ने कुरामा कहीँ तलमाथि पनि हुनसक्छ, सबै कुरा पूर्ण चाहिँ नहुन सक्छ। पूर्ण गर्ने कुराको जिम्मेवारी चाहिँ हामीले लगेका छौँ, त्यो कुरा चाहिँ पुरा गर्नेछौँ।
हस्, जे होस्, आज उठेका प्रश्नमा तपाईँ फर्केर गएपछि ध्यान दिनुहुन्छ एकपटक भन्ने हामी बुझौँ। अब म लेखा समितिको सभापतिलाई सोध्न चाहेँ, तपाईँले पनि केही प्रश्न टिप्नु भएको छ, पहिलो म त्यसैको जवाब चाहन्छु, त्यसपछि केही मेरा प्रश्न थप्छु।
अब यहाँ धेरै जिज्ञासा राख्नुभयो महानुभावहरूले, यहाँहरू सबैको कुरालाई म समष्टिगतमा भन्न चाहन्छु। अहिले यातायातको कुरा जसरी ल्याउनु भएको छ, उद्योग वाणिज्य सङ्घको यहाँभित्र विभिन्न संकायको अथवा विद्यार्थी भविष्य कतातिर डोरिने भन्ने जति कुरा उठेको छ नि, समग्रमा भन्दा जुन प्र्याक्टिसको क्रममा छ जति यसले स्प्रेड समात्नु पर्थ्यो अलि समाइरहेको स्थिति छैन, एउटा कुरा। अर्को कुरो यो सँगसँगै के गर्नु छ त समय सन्दर्भ नीतिगत एउटा परिमार्जन गर्नुपर्ने छ भने पनि हामीले त्यो स्टडी गर्न जरुर छ। जस्तै 5-7 वर्ष अगाडि तय गरेको कतिपय प्रदेश सभाबाट गरेका तत्कालीन समयका एउटा चाहिँ कानुन कार्यविधिहरू जे एउटा चाहिँ बनेका छन् भने अहिले 7 वर्ष पछाडिको स्थिति के छ त, त्यसलाई सुधारेर जान पर्ने हुन्छ। हाम्रो जवाबदेहिता, हाम्रो एउटा डेली गर्ने एउटा चाहिँ कामका मुभमेन्टमा केही अपुगता भएको होला, त्यो हामी स्वीकार्नुपर्छ। सबै कुराले चाहिँ भरिपूर्ण भयो भनेर हामी यो यति ठुलो एउटा प्लेटफर्ममा भनिरहँदा हुँदैन। तर एउटै कुरा के हो भने 15 महिनाको अन्तरालमा हामी जुन ढङ्गको एउटा प्र्याक्टिसमा छौँ, अभ्यासमा छौँ, काम गर्ने एउटा थालनी गरिरहेका छौँ, अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशका संसदीय उपसमितिहरूले अनुशासित, मर्यादित र एकदमै लगनशील भएर काम गरेको हामीले महसुस गरेका छौँ। अब यहाँहरूले बाहिर कसरी बुझ्नुभएको छ?
म अब सामाजिक विकास मन्त्री कहाँ आएँ,
कर्णाली प्रदेश सरकार के भएको छ भन्ने जो क्वेसन उठाउनु भएको छ, यसको विषयमा कर्णाली प्रदेश सरकारको क्याबिनेटमा यो विषयलाई प्रवेश गराउने कुरा यहाँहरू बिच प्रतिबद्धता गर्न चाहन्छु।
प्रतिबद्ध।
यद्यपि यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यक्षेत्र पर्छ, तैपनि यो क्वेसन उठिरहेछ भनेर मैले मुख्यमन्त्रीज्यूलाई राखेर गर्ने यहाँहरू बिचमा प्रतिबद्धता गर्न चाहन्छु। अर्को हाम्रो अहिले अधिकार क्षेत्र भनेको यो त कर्णालीका 10 जिल्ला र कर्णाली प्रदेशको लोकसेवा आयोगले खोल्ने प्रक्रियामा हेर्नका लागि मात्रै यो वर्ष कर्णाली प्रदेश सरकार
उहाँले उठाएको विषय यहाँभित्र पर्छै पर्दैन, तपाईँले हेर्नुहुन्छ। अब हुन्छ, अरू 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 जवाब दिनु।
उहाँले उठाएको विषय पर्छ, तर यो विषय हाम्रो काबुभन्दा बाहिर छ। यो कुरा पनि बताउनु पर्यो। जम्मै कुरा नेताले गर्छु भनेर पनि देश बिग्रिरहेको छ। यो हामीले गर्न सक्ने विषय होइन, यो सङ्घीय संसदको विषय हो र यो सङ्घीय हामी यसका लागि हामी उठेको बेला यस्तै क्वेसन उठाएको बेला, साथी भेटाएको बेला यो कुरा गरौँ भनेर हामीलाई माथिल्लो तहका नेताहरूलाई हामीले यो कुरा अनुरोध गर्न सक्ने विषय रह्यो।
पहल कदमी गर्न सकिन्छ, तपाईँले निर्णय नगरिकन। हस् हस्,
अर्को युवालाई चुनावमा मात्रै प्रयोग गर्ने भन्ने कुरा जो आइरहेको थियो, प्रादेशिक युवा नीति आउन सकेका छैन, यो कुरा हामी स्वीकार्छौँ र हामी निकट भविष्यमा छिटोभन्दा छिटो प्रादेशिक युवा नीति मात्र नभएर कर्णाली प्रदेशको सामाजिक विकास समितिको सभापति हुँदा मैले नै यो निर्देशन दिएको थिएँ।
निर्देशन दिनुभएको थियो। म त्यो जोड्नेवाला थिएँ, तपाईँ धेरै कुरा भयो भन्नुभयो, आफैले निर्देशन दिएको कुरा भयो।
यो मैले निर्देशन दिएको थिएँ र यो निर्देशन दिएको कुरा कर्णालीको समस्या के भन्दा सरकार छ, सरकार चल्न सक्ने गरी इकोनोमिक अवस्था छैन। अहिले पनि कर्णाली प्रदेश सरकारले 80 करोड आन्तरिक आय उठाउने भन्ने लक्ष्य राखेको छ। 80 करोड पैसा भनेको एउटा राम्रो खालको बिजनेस अथवा राम्रो खालको एउटा कलेजले गर्ने कारोबार हो, एउटा राम्रो उद्योगले गर्ने कारोबार हो। त्यसलाई पनि कसरी बढाउने भन्ने हिसाबले हामी सोध्दैछौँ। सत्ता भनेकै पैसा रहेछ।
स्रोतमा अप्ठ्यारो पर्छ भनेर नीति नै नबनाउने त
अहिलेसम्म भइरहेको प्र्याक्टिस बताउँदैछु र मुख्य सचिव र आर्थिक सचिवलाई काउन्सिल गर्ने गरी हामीसँग भइरहेको सामाजिक विकास मन्त्रालयको नेतृत्व दशौँचोटि त्यो फाइल पुगेको छ र फिर्ता भएको छ। किन फिर्ता भन्दा उहाँहरूले यसका लागि चाहिन्छ भनेर हाम्रा मन्त्री साथीहरूले काउन्सिल गर्न सक्नु भएन। अब मैले यो बनेको नीतिलाई फेरि एकपल्ट तपाईँहरू युवा साथीहरूको बिचमा राखेर के छ, 3 वर्ष 4 वर्ष पहिला बनाएको नीति अहिले परिमार्जन गर्नुपर्ने पनि बेला भइसकेको छ कि छलफल गरेर यो अगाडि बढाउनु कुरा यहाँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु।
गर्नुहुन्छ,
अर्को लको स्ट्यान्डहरूले हामीलाई प्रयोग भएन भन्ने खालको एउटा क्वेसन आइरहेको छ। त्यसको लागि विश्वविद्यालय र पुलिसपछि यो विषयलाई पनि गम्भीर भएर लिने र विशेष गरेर स्थानीय तहमा अहिले धेरै मेलमिलापको कामदेखि लिएर स्थानीय न्यायिक समितिले धेरै कुरा गर्ने, अनुगमनदेखि गर्ने भावनाले मलाई लाग्छ हामी सबै गाउँका साथीभाइ छौँ। गाउँमा म आफू जन्मेको ठाउँमा आफूले आधारभूत तह पढेको ठाउँमा गएर 6 महिना केही गर्छु भन्ने कुरा गर्नुभयो भने त्यो स्थानीय सरकारसँग तपाईँहरूको टेली गर्ने कुरा अथवा त्यहाँ मिलाउने कुरा पनि हामी त्यो समन्वय गर्ने कुरा प्रतिबद्ध गर्न चाहन्छौँ।
तपाईँहरू गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। अब अन्तिममा यहाँहरूको छोटो मात्रै म प्रश्न लिन्छु, 3-4वटा प्रश्नभन्दा बढी लिन सक्दिनँ, छोटोमा प्रश्न मात्रै राखिदिनु होला।
नमस्ते, म घनश्याम केसी, गैर सरकारी संस्था महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष। सङ्घ संस्था ऐन 2034 अनुसार अझै पनि हामी काम गरिरहेको अवस्था छ। गैर सरकारी संस्था विधेयक कर्णाली प्रदेशमा आउँछ आउँछ भनिन्छ, यो कहिले आउँछ? कृपया यो चाहिँ एकदमै चासोको विषय छ। यो मान्य घनश्याम भण्डारी मन्त्रीजी हुँदाखेरि यो विधेयक चाहिँ आओस् भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। ग्रेजुएट स्कुल अफ लको म फोर्थ सेममा अध्ययनरत छात्रा एलिसा सिंह ठकुरी। मेरो प्रश्न विधायन समितिको सभापतिज्यूलाई, विधेयकहरू पेश भएको छ भनेर भन्नुभयो, त्यो विधेयकहरू उहाँहरूले पास गर्दा राय विज्ञहरूको मात्रै ओपिनियन लिएर कानुनलाई विधेयकलाई पास गर्छ भनेर भन्नुभयो। त्यो विधेयक पास गर्दा कानुन बन्छ, त्यो कानुन बनेपछि लागू हुने त पक्कै पनि जनताहरूको माझ नै होला र जनताहरूको माझमा गएर उनीहरूको समस्याहरूलाई बुझ्न नसक्नुको हजुरहरूको कारण के थियो होला? कार्यदक्षता थियो कि जनताहरूलाई व्यवस्था गरेको हो?
यो रात्रि सेवाहरू चाहिँ तपाईँको चाहिँ रात्रि सेवा जो जनताले प्रयोग गर्न पाउने सुविधा हो, जसले चाहिँ तपाईँको आफ्नो काम धन्दा भ्याएर राति यहाँबाट गाडी चढेर जुम्ला मुगु पुग्नुपर्ने हो, त्यो सेवाबाट वञ्चित गराइएको छ। आज 12-13 वर्ष भइसक्यो। प्राइभेट गाडीहरूलाई चाहिँ हिँड्न दिइएको छ। सार्वजनिक यात्रा गर्ने भनेको आम नागरिक हो, नागरिकहरूलाई चाहिँ हिँड्न बन्देज गरिएको छ। ठुला बडा र रैथानेहरूलाई हिँड्नको लागि प्राइभेट गाडीहरूलाई रातभरि हिँड्न दिइएको छ। त्यस कारणले यो पर्यटकीय हिसाबले पनि रात्रि सेवा खुलाउनुपर्छ। यसको लागि संसदमा जोरदार माग उठाएर यो कसरी हो यो चाहिँ पहल गर्नु होला यहाँहरूलाई अनुरोध छ मेरो।
हस् हस्, धन्यवाद। प्रदेश मामिला समितिको सभापतिकै हातमा माइक छ, मैले तपाईँकै जवाब खोजेँ।
आम जनताले अथवा आम नागरिकले त्यो कानुन कार्यान्वयन गर्ने हो भने आम नागरिकको बीचमा किन छलफल गराउनु भएन भन्ने खालको महत्त्वपूर्ण विषय उठाउनु लागेको छ। अबको कुरा चाहिँ हामीले नै योभन्दा अगाडि पनि आजको यो कार्यक्रमले झन् हामी उत्साहजनक रूपले हामी 10वटै जिल्लामा कसरी जान सकिन्छ, कसरी त्यसलाई लिन सकिन्छ, त्यो थुप्रै खालका कुराहरू गर्न सक्नेछौँ।
अब झन् गर्नुहुन्छ।
कानुन र नीतिका कुराहरू ल्याउने खालको यो जो फोरम तयार गर्नुभयो, अझै धेरै खालका यस्ताहरू फोरमहरू तयार गर्नुपर्छ। आम नागरिकका जिज्ञासाहरूलाई पुरा गर्ने गरेर हामीले प्रदेश मामिला समिति अथवा प्रदेश सभामा हामीले यो सरकारलाई गर्ने र जनताप्रति उत्तरदायी हुने खालको वातावरण सिर्जना गर्ने कुरा राख्दै मेरो प्रतिबद्धता यहीँ टुङ्ग्याउँछु। हस्।
हस्, धेरै धेरै धन्यवाद। माननीय जितबहादुर मल्ल, संक्षेपमा यहाँको जवाब र प्रतिबद्धता।
म
विशेष गरी यातायातका सन्दर्भमा यातायातलाई सुव्यवस्थित गर्ने कुराहरू, अघि धेरै एउटा चाहिँ ट्याक्सका कुरा आयो, झन्झटको कुरा आयो, यो चाहिँ दर रेट भाउको कुरा अथवा यातायातले तिर्ने एउटा चाहिँ शुल्कको कुरा, धेरै कुरालाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यसको कार्यविधि बनाउने, यसको विधेयक बनाउने, यसलाई कसरी एउटा चाहिँ अलिकति नीतिगत रूपले चाहिँ विषय उठान गर्ने भन्ने विषयमा सम्भवतः अब यो सदनमा पनि यो विषय चाहिँ हामी पनि सबै यहाँ समितिका सभापति पनि हामी छौँ, हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई अलिकति गतिका साथ हामी अगाडि बढाउनेछौँ। हरेक समितिसँग नागरिक जोडिने कुरो त्यो नितान्त एउटा चाहिँ जोडिने विषय पनि हुन्छ, जोडिनु पनि पर्छ। सबै समितिको भूमिकाको विषयमा कहिले तपाईँहरूले पनि नजिकबाट बुझ्ने कोसिस पनि गर्नुपर्छ। तपाईँहरूको भावना र तपाईँहरूको क्षेत्र कर्तव्यलाई बुझेर हामीले पनि नजिकबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। यसलाई म यति राख्छु।
मन्त्रीज्यूको पालो।
जो गैर सरकारी संस्था विधेयकको कुरा गर्नुभयो, समग्र गैर सरकारी संस्था विधेयक सङ्घीय सरकारको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अधिकार क्षेत्र हो, तर कर्णालीभित्र कर्णालीका सङ्घ संस्थाहरू कसरी गर्ने भन्ने हिसाबले यो विधेयक यही अधिवेशनमा हामीले अर्थ मन्त्रालय र यहाँ तपाईँहरूको जो उठाएको कुरा छ कर्णाली प्रदेश सभाको नियमावली जस्तो सामाजिक विकास समितिले दलित विधेयक चाहियो भनेर हामीले नै सरकारलाई बोलाएर पनि कार्यक्रम गरेका छौँ। हामीले पनि काम गर्ने भने युवाहरूलाई राजनीतिमा आउने बाटो बन्द हुने भयो, तपाईँको बाटो बन्द नगर्ने, तपाईँहरू राजनीति आउने गरी बाटो तयार गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमका लागि आयोजक नेपाल एफएम नेटवर्क र यसलाई सहयोग गर्नुहुने युएनडिपीको संसद सहयोग परियोजना लगायत धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले संसदीय समितिको प्रभावकारिता र जवाबदेहिताका विषयमा मध्यपश्चिम विश्वविद्यालयभित्र करिब 200 जनाभन्दा बढी विद्यार्थी र संसदीय समितिका 2 जना सभापति र वर्तमान सामाजिक विकास मन्त्रीलाई राखेर छलफल गर्यौं। यो छलफलमा जोडिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
प्रदेशसभामा पनि कानून निर्माण गर्ने र सरकारको निगरानी गर्ने भूमिका सहित विषयगत समितिहरू बनाइएका छन्। प्रदेशसभामा पेश भएका विधेयकमाथि छलफल भएर पारित भए पनि कुनै पनि प्रदेशमा गैर सरकारी विधेयक पेश भएका छैनन्।
कर्णाली प्रदेशमा संसदको खुलापन अरू प्रदेशभन्दा राम्रो भए पनि बन्दै गरेका कानून समितिका छलफल निर्णय प्रक्रियामा नागरिकको सहभागिता पनि जोड्न सकिएको छैन।
यिनै छलफल, जानकारी र निचोड़ सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 0153 88 508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडिपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।